विश्वभर नै नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिने महिला हिंसा विरुद्धको अभियान विभिन्न कार्यक्रम गरी मनाइन्छ। विशेषतः महिला भएकै कारण हुने विभिन्न किसिमका हिंसा रोकिनुपर्ने र महिलाले आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने उद्देश्यले यो अभियानले महत्व राख्दछ। तर विश्वमा भएका विभिन्न घटनाहरूको मूल्याङ्कन गरी सार्वजनिक गरिएको तथ्याङ्कले भने महिला हिंसाको डरलाग्दो अवस्था चित्रण गर्दै प्रतिवेदन प्रस्तुत गरेको छ। संयुक्त राष्ट्रसङ्घको ड्रग्स तथा अपराध हेर्ने कार्यालयको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले विश्वमा हरेक दिन 137 महिलाको आफ्ना सहयात्री वा परिवारका सदस्यबाट नै हत्या हुने गरेको तथ्याङ्क सार्वजनिक भएको उल्लेख गरेको छ। प्रतिवेदनले घर नै महिलाहरूका लागि सबैभन्दा असुरक्षित रहेको दावी गरेको छ। सन् 2017मा मात्र 87,000 महिलाको हत्यामा उनीहरूकै सबैभन्दा नजिकका व्यक्ति रहेको पनि पाइएको छ, जसमा 30,000 महिला आफ्ना सहयात्रीबाट नै मारिएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको उक्त प्रतिवेदनले विश्वभर हुने हत्याका घटनाहरूमा महिला भन्दा 4 गुणा बढी पुरुष मारिने भए पनि आफन्त वा सहयात्रीबाट हुने 10 हत्यामध्ये 8मा महिलाहरू मारिने उल्लेख छ। यसरी हुने हत्याका घटनामा अफ्रिकी महिलाहरू सबैभन्दा बढी असुरक्षित रहेको दावी प्रतिवेदनले गरेको छ। प्रतिवेदनका अनुसार त्यसरी परिवार वा सहयात्रीबाट हत्या गरिएका प्रति 1 लाख महिलाहरूमध्ये 3.1% अफ्रिकी महिला रहेको जनाइएको छ। यस्तै अमेरिकी महिलाहरू 1.6 रहेका छन् भने एसियाका महिलाहरू 0.9 र सबैभन्दा कम युरोपेली महिलाहरू 0.7 रहेका छन्। जनता समाचारका लागि कृति भट्टराई।